मुहानहरूमा पौडी खेल्ने कामहरू नगरिदिनु होला। यदि गरेको देखिएको खण्डमा, भेटिएको खण्डमा तपाईँहरूलाई एउटा कानुनी उपचार कारबाही हुनेछ। कङ्थोक टिप्नु जाँदा कन्थबिचक भएको थियो, नाकै ठोकिने टाढो, उकालो हेर्दाखेरि टोपी झर्ने, चार पाउ गरेर हिँड्नुपर्ने। यत्रो केरा खानु हामी?
तल लगेर खानु के कति पाइप टाँका भोकाइसकेको होला।
ए ल ल ल ल। यो कङ्थोक त त्यतिकै भनेको थियो क्या। कङ्थोक भन्नुको मतलब चाहिँ कन्थ बिजोक बनाउनु रहेछ नि त यो टिप्नु जाँदा त गाँठ है। हाम्रो दुईवटा पाइपमा पानी गइरहेको छ र त्यस पछाडि उब्रिएको पानी पनि यत्रो छ मानवज्यूहरू। यार यता पनि सङ्घासुर छ उयो हेर्नु, यता पनि सङ्घासुर छ। सेम मान्छेले चाहिँ ट्राफिकले चाहिँ एउटा वे टु गो भन्दै हिँड्छ जस्तो छ। आमामा कत्रो पिराले छ ल हेर्नु न। उनीहरूले एयर रिलिज कसरी गर्नुपर्छ, सम्भावित ठाउँहरू कहाँ कहाँ हुन्छन्, एयर सकिएको कसरी थाहा पाउने र त्यसलाई कसरी बुझाउने भन्ने कामका बारेमा सबै बताइसके पछाडि उहाँहरू अब दुईजना जाँदैछन् यङ भाइहरू। माडाङ माडाङ साउन्ड हेर्नु त है,
यसमा छैन। त्यो पानी
ठ्याक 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 टुङ टुङ टुङ।
छैन।
अब चाहिँ मैले हाम्रो दुईवटा भाइहरूलाई, यङ भाइहरूलाई मैले एयर रिलिज गर्दै गर्दै मुहानदेखि कहाँसम्म पुग्छ आज त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्नु भनेको छु। साँझ नबजेसम्म कुद्छन्। यसरी माथिबाट भाइहरूलाई मैले पर्फेक्टली सिकाइसकेको छु।
हाँसो नि किन
ल कोक्चामा बाना नै हौ गाइज। ओ ओको
खानमाड्याङ
मङ्गले चाहिँ भाइ पनि आङ्केङ्कन
धारापानी अनलाइन
खानमाड्याङ खानमाड्याङ खानमाड्याङ
के भन्छ भेजिटेरियन भेज माड्डाङ
आम्बा हो सुद्धा
साङवा सा युङयाङ।
सांगवासा।
हाम्रो अलिकति सानो सानो लु खाउँ है, अब लु खाउँ।
ओटा यो ओटा लोङ्गा हो दाजु चाहिँ ओ भाइ खानु, हामी दाजुसँग एकछिनमा खान्छौँ।
लोङ्गा युङयाङ, साल्ट युङयाङ,
अब आन्छे चाची खोचिनु नि
पिकल अचार युङयाङ, ओको चामल,
चामल पनि लिएर आउनुभएको।
ओको सा। लु आज चाहिँ मौसम चाहिँ निकै खुल्ला छ। आज सफा एकदमै मौसम खुल्ला। पारीको डाँडा काँडाहरू, यो जङ्गलको एटमोस्फियरहरू र यो शिशिरयाम सकिँदै गर्दा अन्तिम अन्तिममा झर्न लागेका पातहरू रातो रातो देखिरहनु भएको छ। कतै चाहिँ बुट्यानहरू फुलहरू फुलिरहेको पनि देख्न सक्नुहुनेछ। र यो एउटा ट्रान्जिट भइरहेको अवस्था छ। हाम्रो ऋतु शिशिरबाट बसन्त आइरहेको छ, त्यसै कुरा हामी देख्न सकिन्छ। र अब चाहिँ हामी भने हाम्रो बाइकिङ हाइकिङको अन्तिम गन्तव्यमा हामी आइसकेका छौँ। र हाम्रा केही साथीहरू यतै रहनु भएको थियो भने केही साथी आइसक्नु भएको छ। ल हामी अब यहाँबाट चाहिँ लाग्छौँ है, लाग्छौँ। ल हेलो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई नमस्कार अनि दर्शन भन्न चाहन्छु। आज फेरि हामी कोकामा आइसकेको छौँ हिजोका मेलोलाई पूर्णता दिनका लागि र हाम्रा साथीहरू यतै रहेका थिए, त्यो पनि तपाईँहरूलाई हिजोको भिडियोमा मार्फत जानकारी गराइसकेको छु। तपाईँले हिजोको भिडियो हेरिसक्नु भएको होला हामीले के के कामहरू गरेको थियौँ भन्ने बारेमा। र आज चाहिँ आकाश एकदमै खुल्ला बनेको छ, उड्दै गरेको पन्छीहरू पनि देखिने भएको छ। यो कति सुन्दर र रमाइलो ठाउँ छ। हाम्रो यहाँ नाना चाहिँ घरतिर जाँदै हुनुहुँदैछ गोठबाट। ठ्याक्क लु हामीलाई खाना पकाइदिनु भनेर भनेका छौँ। अब नानाले पकाइदिनुहुन्छ। घरतिर नगइकन गोठतिरै फर्किनु भएको छ। उहाँहरूको यो गोठ हो। हामी आएर नानाकोमा कति बारीमा जे फलेको हुन्छ त्यो खान्छौँ। कोहीले ड्रागन फ्रुट दिनुहुन्छ, कोहीले यत्रो यत्रो रातो खालको सक्खरखण्ड उसिनिदिनुहुन्छ, कोहीले पिँडालुको दालसँग भात दिनुहुन्छ। बडो रमाइलो छ र त्यही आधारमा हामी काम गर्छौँ। आज पनि नानाले पकाएर चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ भन्ने लागेको छ।
यो गिट्ठा तपाईँहरूले यो खालको थाहा पाउनु भएको छ
गिट्ठा त्यो जङ्गलमा पाउने
होइन नि? यो त घर पालुवा लगेर रोप्नु कोठेबारीमा धेरै फलाएर खानुपर्छ है।
यस अनि यसको यो दाना यही खाने?
यही डाँडा रोप्नुपर्छ, पछि माथि फल छैन।
अँ
मेरो यहाँ माथि फलेको छ, ओ माथि टिप्नु नसकेर बसिरहेछ, झरेर टिपेर रोप्नु ल कोठेबारीमा।
ए अँ अँ अँ
यति यति मल हाल्नु के उक्काएर नि यसरी भित्रको पनि खनेर खाँदा हुन्छ नि।
अनि यसको भित्रको खाने कि बाहिरको? यसको कहाँको खाने? यही खाने कि भित्र? अनि यो पनि खाँदा हुन्छ?
कहाँ हाम्रो यता छ, पछि मुना निस्केपछि खन्नु पर्नेछ।
ओहो
अनि यो रोप्नु कोठेबारीमा, भाइले पनि लैजाओस्, लिनु ल।
ए त्यो बोक त एकछिन बोक त।
कोठेबारीमा दुई दुई दाना बाँधेर रोप्नु ल, बाँधेर।
ए हुन्छ हुन्छ। अनि यसको मिठो हुन्छ यो दाना नाना?
मैले नि यहाँ लिएर रोपेको।
मिठो हुन्छ?
कम्ती मिठो हुन्छ, तितो हुँदैन, खरानी लाउनु पर्दैन, त्यत्तिकै उसिन।
ए हो र? ए
पछि दाना टिप्दै उसिनेर खानुपर्छ क्या पिनारले।
ओहो हो हो ल
यो उता हङकङबाट ल्याएको अरे मेरो फुपूको छोरी, हङकङको लाउरेको बुहारी भएको छैन उता बगुवामा, बगुवा होइन यता भलुवा चौरीमा उहाँले ल्याउनु भएको, अनि मलाई दिएर रोपेको नि।
ए ल अँ अँ ए
यसपालि उसिनेर खाएको कति मिठो हुन्छ।
मिठो। ए उता भनेपछि त लु रोप्नै पर्ने रहेछ।
रोपेर यति यति मल हाल्नु अनि गाछीमा लगाइदिनु, बोक्छ।
ए ठिक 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 ठिक। लु त्यो त त्यसो भए त पाउँछ छ अहिले भए।
तर गाछी पाउँछ पाउँदैन, फुलबारीमा भए पनि हुन्छ
ल
है भनेर। अस्ति गोरुले टोकेर यी हेर्नु नि, यी चाहिँ सुँगुर छैन अब भएको
ए राम्रो। अब यत्रो केरा खानु हामी?
डल्ला लगेर खानु के कति पाइप टाँका भोकाइसकेको होला।
ए ल ल ल ल अन्त भयो त ल।
पलास्तीमा लानु ल।
ए हुन्छ नाना। ल नाना यो ओको चामल
चामल पनि लिएर आउनुभएको,
ओको सा ल।
लु पनि ल्याउनु भयो।
अँ अब नि यो धनियाँ पनि छ।
ल ल धनियाँ त।
गाउँमा जो सबैजनाहरू मनकारी हुनुहुन्छ। यहाँनिर आउँदाखेरि चाहिँ मलाई चाहिँ आनन्द लाग्छ। अनि यस्तो यो गोठो उहाँहरूको घर होइन, गाउँ त धेरै माथि पर्छ। अनि यहाँ चाहिँ उहाँहरू गोठमा नै प्राय खानुहुन्छ अनि बेलुकी घर जानुहुन्छ। अनि एकजना भान्जो चाहिँ यहाँनिर सुत्नुहुन्छ के अरे बेला मौका। त्यो छ, राम्रो छ यहाँ। अब हामी चाहिँ यहाँबाट जानेछौँ। नानाले केरा सेरा पनि दिनुभयो, तल साथीहरूलाई लगेर दिने हो। मानवज्यूहरू यति बेला चाहिँ तपाईँले देखिहाल्नुभयो हामी यहाँ गोठमा आयौँ र गोठमा आइसकेपछि त्यहाँ नाना उँभो जाँदै हुनुहुँदो रहेछ। अनि फर्किनु लगाएँ मैले र खाना पकाइदिनु भनेपछि ल पकाउँछु, छिटो छिटो गरेर आउनु, म फेरि माथि घरतिर जान्छु गाउँतिर भन्नुभएको छ। यो चाहिँ उहाँहरूको गोठ हो। र आजको यो खुला एटमोस्फियर छ। हामी यति बेला मुहानतर्फ लागिरहेछौँ। साथीहरू अघि नै गएर काम गरिराख्नु भएको छ। हामीले नानाले दिएको बनाना पनि लगेका छौँ, खाजाको रूपमा तै हुनेछ र चाहिँ खाना हामी खान आउनेछौँ। र आजको कामहरू त्यसरी हुनेछ। हामी उत्साहित तरिकाले हाम्रो टिमहरू काम गरिरहेका छौँ र गरिरहने हुनेछौँ। हाम्रो टिमहरू भन्नुपर्दा फिनिसिङ टोली बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 को बगुवा सेक्सनमा काम गरिरहनु भएको छ भने हामी यहाँ अर्को चाहिँ यता आइरहेको छौँ। र आज त्यहाँनिर हाम्रो ओम सर पनि त्यहाँ जानुभएको छ फिनिसिङ टोलीमा चाहिँ। म चाहिँ 2 दिन भइसक्यो म जान पाइरहेको छैन, यता ह्यान्डल गर्नुपर्ने छ र यता चाहिँ अब सुपरभिजन पनि गर्नुपर्ने भएको कारणले गर्दा पनि म यतैतिर छु। र चाहिँ हामी विशेष गरी मेरो चाहिँ दैनिकी भनेको बिहानको 7 बजेदेखि लगभग लगभग बेलुकीको 7 बज्छ। तपाईँहरूले देख्नै भएको छ दैनिक रूपमा चाहिँ भिडियोहरूले बताइरहेको छ। बिहानदेखिको बिहान 7 बजे घरबाट हिँडेदेखिको बेलुकी 7 बजे अथवा 8 बजे घर फर्किँदा कति समय हुन्छ होला होइन? त्यो समयको सबै कुराहरू यो 25 देखि 30 मिनटको भिडियोहरूमा सबै कुरा दर्शाउन भन्न र साह्रो परेका गाह्रो परेका र असिन पसिन भएर थलिएका सबै चिजहरू अटाउँदैन मानवज्यूहरू। यतै पनि मेरो मेन उद्देश्य भनेको तपाईँहरूलाई कहाँ कहाँ के के भइरहेको छ भन्ने कुरा चाहिँ एउटा सूचना दिने र सम्झाउने अथवा याद गराउने कामहरू मात्रै हो। तपाईँहरू देश विदेशमा रहनुभएको छ र यो कोखालाई एउटा चाहिँ आस्थाको रूपमा, प्रतीकको रूपमा कोका पाइपलाइन र कोकाको खानेपानीलाई हेरिराख्नु भएको छ। त्यसले गर्दा नि मेरो एउटा अर्को जिम्मेवारीको एउटा पाटो पनि बन्न जान्छ कि तपाईँहरूलाई यो सुसूचित गराउँ र यसबारेमा जानकारी दिउँ भन्ने उद्देश्यले पनि मैले यो थोरै राख्ने कोसिस गर्दछु। आजको खुला इन्भाइरोमेन्ट र राम्रो यो वातावरण साँच्चै नै एकदमै मिठो छ, रमाइलो पनि छ, राम्रो पनि छ। Wow, what a sunny day, what a great day. सबैजनाको पल शुभ रहोस् भन्दै म अगाडि बढिरहेको छु। अब साथीहरूको टिमलाई म भेट्नेछु। ल अब चाहिँ भने हामी आइपुग्यौँ यहाँनिर। अब हाम्रो आजको कार्य सुरु हुनेछ। साथीहरूले पाइप तलबाट यहाँ माथिसम्म ल्याइसक्नु भएको छ।
खै त हौ, हाम्रो जेनेरेटर चालु भइसक्यो। ल अब चाहिँ हामी यो हाम्रो कोकाको मुहान हो, पार्ट टूको लागि चाहिँ हामीले पानीहरू टेस्ट गर्दै गएका छौँ र त्यसलाई अझै अलिकति राम्रो प्रेसर गर्नका लागि चाहिँ दिनका लागि चाहिँ हामीले अब यहाँ आएका छौँ र चाहिँ यसलाई हामी स्तर उन्नति गर्नेछौँ है। तर यो पानी चाहिँ यति बेला हामीले प्रयोग गरेका छैनौँ। हाम्रो चाहिँ बगमा पुगिरहेको छ यति बेला हाम्रो के अरे फिनिसिङ टोली। अगाडि बढ्दै जाँदाखेरि ठाउँ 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 ठाउँमा चाहिँ हाम्रो टेस्ट गर्दै त्यतै त्यतै झार्दै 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 गइरहेका छौँ। यसलाई अलिकति हामी स्तर उन्नति गर्नेछौँ।
मानवज्यूहरू, तपाईँले देखिहाल्नुभयो अहिलेसम्म हामीले के के गऱ्यौँ भन्ने कुरा। र यहाँनिर हामीले यो चाहिँ कोका पार्ट 2 को चाहिँ के अरे निकै लामो करिब करिब 3 घन्टाभन्दा ज्यादा लगाएर चाहिँ हामीले यो काम गऱ्यौँ। तपाईँहरूले केही भिडियोहरू देख्नुभयो र यसलाई हामीले नै पनि डुबाएका छौँ। र हाम्रो हेरालु साथीले यहाँनिर चाहिँ कोही आएर केटाकेटीहरू आएर पौडी खेल्न सक्ने सम्भावना भएको हुनाले चाहिँ उहाँ यहाँ हुनुहुन्छ। उहाँले स्ट्रिक्टली यहाँनिर कसैलाई चाहिँ पौडी खेल्न दिनुहुन्न। र हामीले यहाँ चाहिँ निकै भारी घाँस पनि पुरिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। र यो हामीले यसलाई हल्का प्रेसर दिनका लागि चाहिँ भनेको यो बानहरू बाँधेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि पानी त एक्सेस कति छ कति होइन, अब यो छ पानी त अझै पनि धेरै छ। यहाँ हेर्नुहोस्, हाम्रो यत्रो पाइपले कति नै पो लान्छ र पानी होइन। यहाँ यति छ भने यहाँनिर तपाईँले यति पानी देखिराख्नु भएको छ भने माथिल्लोपट्टि अझ पनि उत्तिकै धेरै छ पानी, माथिल्लोपट्टि पनि यसरी दुईपट्टि पनि यतिकै धेरै छन्। र यो चाहिँ भए हाम्रो नयाँ पानीको मुहानबाट पनि हाम्रो पाइपमा गएर पनि यतिकै धेरै पानी छ। अब चाहिँ हामी खाना खानको लागि गोठमा आएका छौँ।
ए मन
मुङ बा बने मुखी साना युक्टुङ हिम यो आफ्नो चावा चोकमा त ठिक छ।
मेन मोरङ
मन बनाइमुमा
अनि
मिठालाई फाँसो नि किन
ओहो लु कोक्चामा बाना नै हौ गाइज। ओ ओको
खानमाद्याङ
मङ्गलले चाहिँ भाइ पनि आङ्केङ्कना
धारा पानी अनलाइन
खानमाद्याङ खानमाद्याङ खानमाद्याङ
के भन्छ भेजिटेरियन भेज मार्दङ
आम्बा हो शुद्ध
साङवासा युङयाङ
वासा खाऊ
सँगमा
वासा पटक
ए वासा वासा युङ साङवासा पो भन्दो रहेछ, वासा युङयाङ धारा पानी। ओ
आम्बा हो शुद्ध अचारा आम्बा हो अचारा शुद्ध धारा पानी चाहिँ
धार पानी अनि आफू भन्नुपर्छ नि। अब दिँदा
अलिकति सानो
डेम्बान दिएको थिएन, आम खाना चिया मन लाग्ने नि मलाई।
लोङ्गा त यहीँ रहेछ है, बिरोसी।
उनीबाट सबै खानु।
लुङ्गा बिरोसी
साधु चाहिँ साउमा जान उकचुक टुयुङ रे 8 जना
आठजना ल अब छिन किन
1 2 3 4 5 6 7 अझ माइयाक रहेछ धारा पानीमा
दिनु।
अन्त नि
आम याम चाहिँ होला नि।
फेरि कता धामी खोजिनु होइन।
अनि
ए दुख्छाती चाहिँ आमा भयो मलाई दुख्छाती चाहिँ यो दुख्छाती चाहिँ यस्तो छ के छ भने खाएकाहरू हुन्छ नि त कोही कोही चाहिँ, तिनीहरूलाई चाहिँ
खाना पर्दैछ टुयुङ ल नखाका
म नखाएको अहिलेसम्म खाएको छुइनँ। तुलसी माला त छोडेर 10 वर्ष त म प्रोजेक्टमै काम गरेको र पनि म खाएको।
9 जना रहेछ, 9 10 जना रहेछ जम्मा 1 2 3 4 5 6
10 जना हौ।
सिन्डिङ भाडा नुङ रहेछ है, मान्नु लाग्दैन रहेछ आधी भाडा नुङदैन।
7। अँ त खामाए धेरै नि खामाए खाना खामा लुटु दाउ उनका पाङ्ने किन
दाजु भाइ सानो हो, 9 जना नि रे नि उहाँ।
9-10 जना।
1 2 3 4 खानु चाहिँ राम्रो वासा
साधु चाहिँ अब लोङ्गा हेर्दी
मको वास नि
अब होङको त युङयाङ ngaसा माड्डाङ ले
ओको लोकलले अर्को छ म
होङकुना छोखारा छोखारा छ छोखात पछिना उनी
अर्को छ नि त्यो चाहिँ देखे सानो हो मलाई खाना त म लोकल यो झोरा म्युङ ला मिजिङ
कोही न लोकल ल्याउनु मैले टेन्डा नि।
लोकल भाले मायोक
तपाईँहरू त काम गरेको जङ्गलतिर त थुप्रो छ नि, सामान सकिँदैन
मान्दैन होला।
अनि मान्नु पर्यो नि पहिलाको
सके भयो। मकैको मल्फु लिएर गएर दाम।
हो र,
अनि मेन
अस्ति तै मकैको मल मागेर हिँड्नु आँटेको होला।
ला
ओटा यो लु ओटा लोङ्गा हो।
लु खाउँ है, अब लु खाउँ।
दाजु चाहिँ भाइ खानु, हामी दाजुसँग एकछिनमा खान्छौँ।
लोङ्गा युङयाङ साल्ट युङयाङ
अब आङ्सिल छिनाल चाची पछि जानु।
पिकल अचार युङयाङ।
पहिला स्कुल आउँदाखेरि यहाँ कसले ट्रक।
अब चाहिँ हामीले यहाँ गोठमा खाना खाइसक्यौँ। नानाले मिठो खाना पकाइदिनु भएछ, खाइयो। अब हामी फेरि लाग्दैछौँ तलतिर। अब भने खाना खाइसके पछाडि अब म हाम्रो दुईजना भाइहरूलाई चाहिँ यो तल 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 हुँदै हुँदै पाइपलाइनबाट जानु भनेर भन्छु। उहाँहरू चाहिँ हाम्रो यो पाइपको जो चाहिँ तपाईँको इयरहरू चाहिँ फाल्दै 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 आउनु, जहाँ साँझ पर्छ त्यहीँबाट चाहिँ भनेको कुनै पनि ठाउँमा बाटोमा तल झर्नु लाउँछु। हामी यताबाट चाहिँ बाइक लगेर उहाँहरूले कहाँ हाम्रो कन्ट्याक्ट हुनसक्छ, हुन त फोन पनि नर्मली लाग्दैन, तर हाम्रो काम यहाँ भरैसम्म हुन्छ, उहाँहरू बेलुकासम्म हुन्छ, उनीहरू पनि बेलुका कुनै ठाउँ चतरातिर कतातिर झर्न सक्छ। जे होस् 8-9 किलोमिटर त पक्कै हिँड्छ होला यङ केटाहरू हो। अनि त्यता हाम्रो सम्पर्क भएपछि रात साँझ कहाँ हुन्छ, हामी उहाँहरूलाई भेटेर फेरि बाइकबाट चाहिँ अब पिकअप गर्नेछौँ र हामी घर कति बेला पुग्छौँ थाहा छैन। अनि अरूको लागि चाहिँ भने म अफिसबाट गाडी मगाउने छु र गुरुजीलाई मैले भनि पनि सकेको छु, तर कति बेला भनेर यहाँ हाम्रो काम सकिने फिक्स भएपछि म उहाँलाई बोलाउँछु र हामी जानेछौँ। Let's go. चैत महिनाको आज 4 गते भइसकेको छ मानवज्यूहरू। अब हावा यसरी चलिरहेको छ, तपाईँहरूले देख्नुभयो। हावा सँगसँगै अब भनेको यो जमिन पनि ड्राई हुँदै जान्छ, पानीको सतहहरू घट्दै घट्दै जानेछन्, सुक्खा सुरु हुन्छ, डढेलोको पनि अब सुरु हुन्छ, गर्मी अब झपक्कै बढ्दै जानेछ, ऋतु परिवर्तन भइसकेको छ। खिचेर ओडा ठान्टु
यसरी खिच्ने पनि के
मुनि थुप्रो बालुवा काटेर हाम्रो यहाँ अब पाइप जोड्छौँ हामी, जोडेर हाम्रो मुहान यहाँनिर बनाउनेछौँ र यो चाहिँ हाम्रो टेम्पोररी मुहान नै हो। यहाँनिर हामी अर्को बनाउनेछौँ र त्यस पछाडि भनेको हामी इन्ट्याङ्कहरू बनाउँछौँ र व्यवस्थित गर्छौँ। अब अहिले फिलहालको लागि चाहिँ हामी यो यहाँनिर पोन्डिङ गर्नेछौँ र हामी त्यसरी चाहिँ पानी सञ्चालन गर्नेछौँ है त। माथि हामीले एउटा पोन्डिङ गऱ्यौँ र यो हाम्रो सेकेन्ड पोन्डिङ हुनेछ। भाँचिन्छ है बाङ्गो नगर। हाम्रो यो अलिकति सानो सानो होल हामीले बनाइरहेको छौँ यसमा चाहिँ। ल मैले चाहिँ यहाँ हाम्रो साथीलाई मुहान हेरेर ल्याउनु छु उहाँ। यो मुहानको आसपासमा चाहिँ हाम्रो पाइपहरूमा यदि एयर रिलिज कसरी गर्ने, कुन कुन ठाउँमा गर्ने भनेर मैले सिकाइरहेको छु। यो छ साथी त्यहाँ हुनुहुन्छ। अब यो उहाँलाई पनि नर्मल कुराहरू कति थाहा छैन, बेसिक कुराहरू, अन्य अन्य कुरा थाहा भए पनि सोझो सिधा हुनुहुन्छ। ड्युटी त राम्रो गर्नुहुन्छ, तर कतिपय कुरा चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि हो। ल यहाँ हेर्नु है, चावा युङयाङ है, युङयाङ माडाङ, माडाङ साउन्ड हेर्नु त है,
पानी यसो यसो छैन, त्यो पानी
ठ्याक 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 टोङ टोङ टोङ।
छैन छैन।
अब त्यहाँ र त्यहाँको यो पत्ता लगाएर खोलेपछि हावा यस्तो छ, हावा। It is called air releasing. अब चाहिँ मैले हाम्रो दुईवटा भाइहरूलाई, यङ भाइहरूलाई मैले एयर रिलिज गर्दै गर्दै मुहानदेखि कहाँसम्म पुग्छ आज त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्नु भनेको छु। साँझ 9 बजीसम्म पुग्छन्। यसरी माथिबाट भाइहरूलाई मैले पर्फेक्टली सिकाइसकेको छु। उनीहरूले एयर रिलिज कसरी गर्नुपर्छ, सम्भावित ठाउँहरू कहाँ कहाँ हुन्छन्, एयर सकिएको कसरी थाहा पाउने र त्यसलाई कसरी बुझाउने भन्ने कामका बारेमा सबै बताइसके पछाडि उहाँहरू अब दुईजना जाँदैछन्, यङ भाइहरू यताबाट जानेछन्। हाम्रो पार्ट 1 र पार्ट 2 दुइटैलाई चाहिँ कभर गर्दै उहाँहरू जानेछन् र कहाँसम्म पुग्छ आज, कति किलोमिटरसम्म, त्यहाँदेखि चाहिँ भनेको बाटो खोज्दै झर्नु र कन्ट्याक्ट गर्ने कोसिस गर्नु भनेको छु। अनि त्यो कन्ट्याक्ट गरिसके पछाडि चाहिँ हामी फेरि उहाँहरूलाई लिन जाउँला। अब कहाँ जानुपर्छ त्यहाँ जाउँला। यसरी आज हामीले चाहिँ भनेको मुहानलाई एउटा टेम्पोररी भए पनि चाहिँ भनौँ न एउटा स्तर उन्नति गर्ने काम गरेका छौँ। र हाम्रा मुहान हेरालु जो हुनुहुन्छ उहाँलाई पनि केही साना साना कुराहरू, कतिपय कुराहरू थाहा नभएको कारणले गर्दा उहाँलाई पनि मैले केही टिप्सहरू दिएको छु। कसरी पानीलाई इन्क्रिज गर्ने, कसरी पाउन्डिङ गर्ने भन्ने बारेमा, र त्यही अनुसार काम हुनेछ। र दुईवटा पाइपको ल एकजनाले हो त्यसो गर्दै एकजनाले ल जाऊ केटा ल ल भाइहरू अब लाग्छन्। हाम्रो अझै पनि यहाँनिर चाहिँ एउटा अझै पनि कामहरू हाम्रो यहाँ बाँकी छ। हामी सक्छौँ, त्यस पछाडि मात्रै हाम्रो चाहिँ नै लाग्नुपर्ने अवस्था छ। हामी एकदमै धेरै मेहनत गरिरहेका छौँ। अब सुखायाम लाग्दैछ पानीलाई कसरी धेरै पुर्याउन सकिन्छ भन्नेमा, र हाम्रो अब पार्ट 2 को पनि छिटो पुर्याउनु छ, त्यसका लागि पनि। र आएका सम्पूर्ण समस्याहरूलाई एउटा जिम्मेवारीपूर्ण तरिकाले वहन गर्ने हरदम हाम्रो कोसिस रहनेछ। जिम्मेवारी नलिनु, लिइसके पछाडि राम्रै तरिकाले वहन गर्न सक्नुपर्छ भन्ने धारणा हो हाम्रो चाहिँ। यदि राम्रै तरिकाले वहन गर्न सकिँदैन भने त्यो जिम्मेवारीबाट good bye, tata, see you, come another one भन्ने हो, चल्ने होइन। हाम्रो दुईवटा पाइपमा पानी गइरहेको छ र त्यस पछाडि उब्रिएको पानी पनि यत्रो छ मानवज्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ, यतिका धेरै पानी छ। र यो हाम्रो कोका पार्ट 1 हो भने हाम्रो कोका पार्ट 2 यहाँबाट गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो काम चाहिँ मेन्टेनेन्सको काम यहाँ गइरहेको छ। यहाँनिर हामीले पोखरी बनाएका छौँ र पोखरी निकै सुन्दर र आकर्षक बनेका छन्। तपाईँ स्थानीयवासीहरू अथवा धरानबाट कोही पनि आएर यहाँनिर चाहिँ मुहानहरूमा पौडी खेल्ने कामहरू नगरिदिनु होला। यदि गरेको देखिएको खण्डमा, भेटिएको खण्डमा तपाईँहरूलाई एउटा कानुनी उपचार कारबाही हुनेछ। र यहाँ खेलिरहेको भिडियो खण्डमा तपाईँको भिडियोहरू सार्वजनिक सामाजिक सञ्जालहरूमा सार्वजनिक हुने पनि तपाईँले डर राख्नुहोला, किनकि खानेपानीका मुहानहरू यस्ता ठाउँहरूलाई चाहिँ भनेको दूषित बनाउने अधिकार कुनै पनि कानुनमा नभएको कुरा पनि जानकारी गर्दछु। र खानेपानी व्यवस्थापन बोर्डले चाहिँ नियमअनुसार कारवाही गर्ने पनि छ। अथवा यदि कसैले कुनै हाम्रो चाहिँ अभियन्ताहरूले अथवा कुनै हाम्रो श्रमदाताहरूले तपाईँको भिडियोहरू फुटेजहरू खिचेको खण्डमा सामाजिक सञ्जालमा हालिदियो, तपाईँले यो यहाँ मुहान दूषित गर्दै भने त्यसको जिम्मेवार तपाईँ खुदै हुनुपर्नेछ, सामाजिक बहिष्कारको रूपमा तपाईँ कारवाहीमा पर्नुहुनेछ भन्ने पनि म तपाईँहरूसँग राख्दछु। हुन त नर्मली अहिलेको जमानामा त्यस्ता खालका मानसिकता भएका मानिसहरू सायदै छैन होला भन्ने लाग्छ, तर तपाईँहरूले भुलेर पनि त्यो नगर्नको लागि मेरो हार्दिक एउटा अनुरोध पनि छ। मानवजीहरू, अब चाहिँ तपाईँले देखिसक्नु भएको छ, मैले भाइहरूलाई उता पठाइसकेँ, तर बिचारहरू खानेकुराहरू यहाँ चिउरा थियो तर नलगी गएछ। थोरै मकै चाहिँ दुई तिन मुठी मकै चाहिँ लिएर गएका छन्। र अब हामी यो दुईवटा हामीले सक्यौँ भने अब तल गएर हामी भुल्के भन्ने ठाउँ छ, निकै तल बढी उता धनकुटापट्टिबाट झर्ने एउटा भुल्केको मुहान, त्यहाँ पनि गएर हामी एकछिन हेर्नेछौँ। त्यस पछाडि भने हामी साँझ पनि पर्न लाग्छ अनि फर्किनेछौँ आजको हाम्रो कामहरू गरिसके पछाडि। अब चाहिँ हामी भुल्केको मुहानतिर आउँदैछौँ। यो चाहिँ हाम्रो कोकाकोमा मिसाइएको पाइप हो। यहाँको अवस्था के छ भनेर आएको छौँ। दुईवटा सके पछाडि यो तेस्रोमा हामी आइरहेका छौँ। यहाँ पनि हामीले यो मुहानलाई हामीले केही मर्मत गरेका छौँ। यो हाम्रो भुल्केको मुहान हो। यहाँ पनि हामीले गऱ्यौँ र त्यहाँ अब लाग्छौँ हामी यहाँदेखि अर्को ठाउँतिर। ऊ त प्लास्टिक छोडेको। आजको कामहरू तपाईँले देखिराख्नु भएको छ। हाम्रो एकदमै तीव्र गतिमा हामीले काम गरिरहेको छौँ। एयर रिलिजिङका लागि पनि मैले पठाइसकेको छु, तपाईँले देखिसक्नु भएको छ। र हाम्रो यो मुहानको सरसफाइका काम र पोन्डिङ गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ यसरी। र ओह, यतिका धेरै काम भएको छ आज। म माइसेल्फ चाहिँ टिमले गरेको आजको कामसँग, हिजोदेखि गरेको कामसँग, हुन त म खासै काम नगरिकन त बस्ने दिनहरू हाम्रो छैन, तैपनि हिजो र आजको चाहिँ जुन टार्गेटमा रेसियोमा काम गर्यो, एक्सलेन्ट गरेको छु। मैले आफैले दिनु पर्दाखेरि चाहिँ 100मा 99% चाहिँ हो, 100% त केही पनि हुँदैन भन्छ नि होइन। र पूर्ण रूपमा जुन एउटा सोच बनाएर आएको थियो।
यहाँ माथिको पानी हेर्नु जाने कि नजाने?
दाइ जानुभयो त होइन? हेर्नु, हिँड्नु नि, हिँड्नु नि, हिँड्नु, कहाँ हो? जुन एउटा टार्गेट बनाएर म आएको त्यो टार्गेट चाहिँ रिच गर्न सकिएको छ। त्यसमा चाहिँ म चाहिँ I am fully satisfied. So यहाँ पनि एउटा मुहान छ, यो बाढी पहिरो नजाने ठाउँ यस्तो छ होइन। यहाँ पनि पानी चाहिँ हिउँदको मौसममा पनि पानी यस्तो छ होइन। यो पानी पनि एउटा हाम्रो बर्खायाममा पनि यो गइरहन सक्ने एउटा चिज हो। यो जुन हामीले माथि हेऱ्यौँ यो चाहिँ सिस्नेरी खोला हो। यो सिस्नेरी खोलाको पनि पानी निकै राम्रो छ यो पानी। र यहाँ चाहिँ बाढी पहिरो पनि त्यति नआउने देखिँदो रहेछ। र यो विशेष गरी चाहिँ हामीलाई यसको फाइदा चाहिँ भनेको हिउँदमा पनि यो पानी सञ्चालन भइरहन सक्ने र बर्खामा पनि यो पानी सञ्चालन भइरहन सक्ने, हिउँदमा नसुक्ने र राम्रो, बर्खामा चाहिँ बाढीहरू नआउने, त्यो भएर चाहिँ राम्रो देखिन्छ। यो खोलाको पानीलाई पनि हामी कलेक्सन गरेर चाहिँ हाल्न पाए अति उत्तम हुने थियो भन्ने लाग्छ। के हो र यो?
खानु त हुन्छ, मासतिर खोज्दै जानुपर्छ,
खोज्दै जानु नि त। ओहो, यो खान मिल्ने खालको टुसो।
निकै टाढो मासतिर जानुपर्छ कि एउटा मात्रै के हो,
ए टिप्नु नि,
एउटा मात्रै के हो,
यता तलतिर छैन।
यता तलतिर छैन।
अब चाहिँ नि आजको हाम्रो कामहरू सक्सेसफुल पूर्वक सकिएको छ। तर यहाँनिर चाहिँ अलिकति यो निगुरो, यो खोल्सीमा निगुरो छ, टिपौँ न भनेर भन्नुभयो। अनि निगुरो टिप्न थालेको एकछिन। अब जे भए पनि अब साँझ पर्न लाग्यो, तरकारी पनि लैजाउँ भनेर पसेको। सिस्नुले पोलेर मार्ने रहेछ। इधर छोकु उधर छोकु, यो होङ्कु भन डेम साह्रो हो। राम राम राम। सिस्नु सिस्नु चाहिँ अब कसरी जाने होला नि। मामा हो, कस्तो ठाउँमा हुल्याएको साथीहरूले। ल यहाँ हेर्नुहोस् त, आमामा कत्रो पिरालो छ ल हेर्नु न। ल हेर्नु त पिरालो, बा बा यत्रो यत्रो फलेको छ पिरालो। ल हेर्नु, ल हेर्नु, ल हेर्नु पिरालो। वा अब बोक्न सकिँदैन यहाँबाट। न त्यस्तै पिरालो कति छ कति यहाँनिर। ल हेर्नु त, ए ठुला बडा खालको पिरालो। पिरालो कति कति पिरालो यहाँ। ल साथीहरू कहाँ पुगिसकेको थियो नि खाँदै। मैले अघि गर्मी भएर चाहिँ तल खोलामा काम गर्दा सुरुवाल निकालेको, यस्तो झ्याइँ पऱ्यो कि। केही साथीहरू त उधैबाट गए पर बाइक भएको ठाउँतिर। म चाहिँ साथीहरूसँग आएको त हौ। हम किधर फस गया हम। कन्ठोक ओडा युङयाङ छोकु युङयाङ छोकु। ल फुटुङ फुटुङ फुटुङ। उटा उटा। ल
पल्लो नहेर्ने।
ओडा ओडा बे। ओहो सिस्ने सिस्ने यो चाहिँ सिस्नेरी खोला। छोकु होङ्कु भनेको पनि हुन्थ्यो, सिस्नेरी खोला। ल ओ मानवज्यूहरू, हामी निकै माथि आइसकेका छौँ। यो पारीको चाहिँ धारा पानी पर्दछ। यो पारीबाट डाँडाबाट उता हेर्न भने ठिक्कै ठुलो राम्रो ठाउँ रहेको छ। यहाँ माथि तपाईँले देख्नुहुन्छ छङ्गा छुरभिर हो यो माथि होइन। तर यहाँबाट चाहिँ कुटुङ यसो झरे पछाडि यो खोल्सी झर्छ। यो खोल्सी हुँदै हुँदै तलबाट पानी उम्रेको छ। जुन तपाईँहरूलाई अघि मैले हामी तल पानी आएर त्यहाँ हामी मेजरमेन्ट गरेर हेऱ्यौँ, त्यो हेरेको पानी हामी आउँदा आउँदै आउँदा आउँदै सकियो उहाँ तलदेखि। र त्यो पानी त्यहीँनिर उम्रेको हो। साह्रै नै राम्रो पानी छ त्यहाँनिर। त्यहाँ चाहिँ भनेको यी यस्तै हो। यहाँबाट यो माथि ठुलो ठाडो भिर भएको हुनाले यहाँ पहिरोहरू पनि त्यति बगेको पाइँदैन। यो झाडी झोडीहरू यसरी छ र यो पानी एकदमै राम्रो देखिएको छ। र यतातिर थोरै थोरै मात्रै पानी छ। यो जाँदा जाँदै यहाँ माथि टुङ्गिन्छ र त्यहाँदेखि खतरनाक ठाडो उकालो भिर छ। त्यो भिरको कापबाट उम्रेको पानी साह्रै नै राम्रो पानी छ, प्योर पानी। र हामी चाहिँ कोङथोक खोज्दै आएको छौँ। धरानमा यो यसको पावाको तपाईँको 120 रुपियाँ पर्छ। भनेपछि केजीको त्यो हिसाबले गर्ने भनेदेखि त तपाईँको 480 जस्तो पऱ्यो, 500 जस्तो पर्छ यो चाहिँ है, अरू निगोहरूभन्दा पनि यो चाहिँ। र यो किन त्यति महँगो हुन्छ भन्दाखेरि अब यो टिप्नु पनि उस्तै ठाउँमा टिप्नुपर्ने हुन्छ। देख्नुभयो होला सिस्नुले मेरो खुट्टाहरू सबै पोलिसकेको छ, फाँड्दा फाँड्दा पनि गाह्रो भएको छ। र यो चाहिँ लगेर मिठो गरी खाने हो, खुब मेहनत परेको छ। हामी अलिकति किनभने अब हामीले कामहरू लगभग सक्यौँ हाम्रो यताको, र हामी केही साथीहरूलाई मैले खटाइसकेको छु। र हामी अब यताबाट चाहिँ बाइकमा जानुपर्नेछ भने अब उँभोतिर हाम्रो थर्ड मुहानबाट जसरी पनि उँभो भई आउनुपर्ने, हामी यो टिप्दै पनि उँभो भई आइसकेका छौँ। र यहाँबाट अब हामी तेर्सो सड्किन्छौँ। भिरको बाटो एकदमै खतरा छ। सो भरैलाई ओहो यहाँ त हेर्नु त, ओहो बोल्दा बोल्दै टिप्ल्यो भने त गइन्छ है फेरि। हेर्नुहोस् त यस्तो भिरहरूमा कोङथोक टिपेर आइयो होइन। So this is not a joke. यो प्लेसमा यसरी हिँड्नु भनेको चाहिँ यहाँबाट सुल्कियो भनेदेखि त हामी त निकै कहाँ पुगिन्छ। तर यता चाहिँ आएपछि यो टाकुरामा चाहिँ सानो बाटो छ, यता उता हेर्नुहोस् छङ्गा छोरी छ है होइन, यो घाँसहरूले गर्दा मात्रै हो। तर चाहिँ सानो गोरेटो रहेछ, मानिलिउँ कि यो गोरेटो चाहिँ मान्छेले खनेको जस्तो देखिने खालको गोरेटो रहेछ। यहाँबाट त हेर्नु न उता हो को हजुर कता जानुभयो साथीहरू, कता बोल्छु माथि कि तलतिर? म पो कन्फ्युज भयो त। यहाँ आएपछि ओहो कस्तो ठाउँ। ए साथीहरू त उकालो लागेको छ त, यहाँ त बाटो रहेछ है। म त तलतिर बोलेको जस्तो सुन्छु नि, माथि भिरमा बोल्दो रहेछ साथीहरू त, तल पो बोले जस्तो सुन्छु नि। ओहो यो त अनि भिड त यार। ए ल हेर्नु छङ्गा सर। म यो चाहिँ अब मोबाइल चाहिँ खिच्दिनँ, गोजीमा हाल्छु, डेन्जर ठाउँ लाग्यो। हामी निकै माथि आइसक्यौँ है अहिले चाहिँ। पारीको डाँडाहरू पनि हामी सँगसँगै जतिको आउनु थाल्यो। यस्तो छ भिर। ल फेरि त्यहाँ ठाडो रहेछ। हो यतिको बाटो चाहिँ, यतिको उकालो बाटो चाहिँ हतपति नहोइन क्या कसम। उता हेऱ्यो भने रिङ्गटा चल्छ, यता पनि रिङ्गटा चल्छ। नाके डाँडा यस्तो छ घरघर। तर बाख्राहरू चाहिँ यतातिर पस्दो रहेछ थुप्रो। अझै वान स्टेप बाँकी छ माथि निस्किनु। कसम सो अमेजिङ, एडभेन्चरस, हिलारियस। यहाँ त कोन्थोक पनि छोडिदिउँ जस्तो भयो यार मलाई एकचोटि त। यस्तो एउटा हातमा कोन्थोक अनि एउटा हातले चार तिन पाउ गर्दै हिँड्दाखेरि त उफ कति धेरै आइसक्यो यार। यता पनि छङ्गा छ उयो हेर्नु, यता पनि छङ्गा छ, हावा यसरी चलिरहेछ। अब यताबाट हेर्नु त माथि डाँडामा फेरि त्यो के हो सखुवाको ठुटा आगो लाग्दा त्यति बाँकी रहेछ। सेम मान्छेले चाहिँ ट्राफिकले चाहिँ एउटा वे टु गो भन्दै हिँड्छ जस्तो छ। एकछिन म माथि निस्क्यौँ है। तलबाट देखाएको ट्राफिकले सिग्नल दिइरहेको जस्तो यो छ, यतापट्टि डढेर छ। यो ठाउँ हेर्नु त कस्तो ठाउँ छ त्यो। यहाँबाट आएको अहिले। ओह आमामामा हैट, यो डाँडाको बाटो चाहिँ हिँडेको यो यता लेफ्ट साइडबाट चाहिँ राइट ह्यान्ड। जुन तपाईँलाई मैले तलको ठुलो भिर भन्थेँ नि, यही भिर हो। यही भिरको मुनिबाट जरो पानी उम्रेको छ। यहाँबाट उँधो पनि कता हो कता केही थाहा पत्तो पाइँदैन। हामी यो डाँडाबाट चाहिँ निस्क्यौँ। हैट हो यताको यस्तो छ वातावरण। हाम्रो खोला त्यहाँ छ। अब हामी यताबाट ओह्रालो झर्छौँ। यता माथिको डाँडाहरूको वातावरण यस्तो छ, तपाईँहरूलाई देखाउँ। हो यहाँ पनि अब यसरी एकदम धारिलो खोलाभित्र पसेको छ कोका तलपट्टि यस्तो छ। यो डाँडामा उभिएको ट्राफिक जस्तो देखिने, हेट कस्तो डराउने खालको यो ठाउँ हो। ल अब यता हामी लाग्छौँ। यो कङथोक त त्यतिकै भनिरहेको थियो क्या। कङथोक भन्नुको मतलब चाहिँ कन्थ बिजोक बनाउनु रहेछ नि त्यो टिप्नु जाँदा त गाँस है। आम्मामा कन्थ बिजोक बनाउँदो रहेछ र कन्थक भनेको रहेछ। त्यो झोलामा बोकेर खानु नि, त्यहीँ बोक्नु नि अहिले।
होइन, यो यही बोक्ने हो कि यो चाहिँ बट्टामा लगाउँ भनेर।
माङसुमपछि नि
ए ल बटाउनु लाउनु नि त्यो झोलामा।
उको उछाला नि हो, उछाला टक्क पछि सोले सोले उक्तिसम्म उको छाला अनि खोडासा
एकछिन एकछिन, अँ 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 उनका मालुम उनका मालुम।
ओट्ने ओट्ने ओट्ने
मोले मुमकिन न
नि
ओट्ने।
बाङसुमपछि सोले सोले अनि खोडाङ्गासा
यो फेरि यो यस्तोले पेट दुख्छ नि, थाहा छ कि छैन?
हो।
यो कालो यो उसको मोसो छ नि, यो मोसो खानु हुँदैन फेरि।
त्यो मोसो खानु हुँदैन है।
यो पकाएर उसिनेर यो डह्रो
जे होस्
अनि त्यो फिलिङको थप मोलेर खाने यस्तो
यसरी ट्यापै ट्यापै यो राम्रो नि
अचार हुन्छ होइन?
दामी।
गुलियो छ त यार।
अचार
गुलिएर त मिठो, यो पाक्दाखेरि कस्तो मिठो हुन्छ। यहाँ निहुर मुन्टेन भनेर, निहुर मुन्टेन भनेर यस्तो।
गुलियो हुँदो रहेछ।
बा साथीहरूले तलै रुगिरहेछ मुहानतिर।
अब त्यतै जानुपर्ने हो नि, यता त छैन।
यता यता
मानवज्यूहरू हामी मुहान हेर्दै कङ्थोक अलिकति भेटियो र खोज्दै आएको थियौँ, माथि निक्ल्यौँ। अब तल कोका हेर्नुहोस्, यहाँ तल होइन यसरी छ तल। अब हामी त्यहीँ झरेर चाहिँ फेरि जाने हो। हामी यो डाँडै डाँडाको बाटो यसरी जाँदैछौँ। यो डाँडाको बाटो चाहिँ म थुप्रै पटक हिँडेको हुँ, तर कङ्थोक टिप्नु जाँदा कन्थ बिजोक भएको थियो, नाकै ठोकिने टाढो, उकालो हेर्दाखेरि टोपी झर्ने, चार पाउ गरेर हिँड्नुपर्ने, एक हातमा त कङ्थोक थियो, कन्थ बिजोक भएर तिन पाउ टेकेर चाहिँ निक्लेको म। कसम आफैलाई हाँसो दिइरहेको छ सम्झिँदा पनि। हेत्तेरिकन यो पारीको हेर्नुहोस् विकराल पहाडहरू, माथि सानो खैरेहरू त यसरी। अहिलेको अवस्था यस्तो छ। अब हामी तल झर्नेछौँ। हजुरहरूलाई एउटा जानकारी पनि दिइहालौँ, यो बाटोबाट चाहिँ यता धारपानीको विद्यार्थीहरू यहाँदेखि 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 यही बाटो, यो भिरको बाटो हुँदै झर्छन्। यो बाटो झरेर खोले खोला खोले खोला हुँदै चाहिँ भालढुङ्गा खोला पढ्न जान्छन् हाई स्कुलको लागि। गाउँले जीवन एउटा परिवेश अत्यन्तै राम्रो सुन्दर भए पनि एउटा सेवा सुविधाको हिसाबले निकै नै कठिन छ। तर गाउँ भनेको गाउँ नै हो, त्यहाँ पनि एक खालको छ। मैले तपाईँलाई देखाएँ, त्यहाँ परको नाना जो हुनुहुन्छ उहाँले खाना पनि पकाएर खुवाउनुहुन्छ, कष्ट पनि गरिदिनुहुन्छ, अनि एक दुई पैसा लिनु न भनेर भन्दाखेरि कहाँ लिन्छ त्यस्तो, कहाँ हुन्छ भनेर भन्नुहुन्छ होइन। कहिलेकाहीँ खाजा खुवाउँदा पनि त्यसै भन्नुहुन्छ। सहरमा त्यस्तो चिजहरू कहाँ पाइन्छ र? त्यस्तो खुलस्त मनले भित्रैबाट चाहिँ आफूले अरूका लागि केही गरिदिउँ भन्ने कुराहरू कहाँ त्यति धेरै पाइन्छ र? यहाँ हेर्नुहोस् त, यस्तो विकराल छ, यहाँबाट खुस्क्यो भने कहाँ पुग्छ मान्छेहरू? तर दैनिक रूपमा विद्यार्थीहरू यहाँबाट हिँड्ने गर्दछन्। भविष्यका कर्णधार भनिएका यो देशका संवाहकहरू, यो देशका खम्बाहरू जोखिमपूर्ण यात्रा गरेर हिँडिरहेका हुन्छन् शिक्षाका लागि, जहाँ कि भालढुङ्गा स्कुल पुग्नको लागि 2 घन्टाभन्दा पनि ज्यादा लाग्ने गर्दछ। आजै वर्षायामको बेलामा यस्तो ठाउँहरूमा कसरी हिँड्दो होला भन्ने कल्पना पनि गर्न सकिँदैन। र सहर त्यहीँनिर नजिकै छ, तर नजिकै भएको सहर यहाँका लागि एउटा परदेश जस्तो लाग्छ, परदेश जस्तो भइदिन्छ। र अझै त्यो एउटा कुरा त भयो, अर्को कुरा तपाईँहरूलाई बताउँ कि वर्षायाम सुरु भइसकेपछि यो कोका खोला उर्लिएर आउने गर्दछ। ती उर्लिएर आएको भेलहरूले भविष्यका कर्णधारहरू भन्दैनन्, यो देशका संवाहकहरू हुन् भन्दैनन्। त्यो खोलालाई छल्नका लागि कि चाहिँ स्कुल नै जान मिलेन, कि जाने हो भने पनि यहाँबाट झरेर यो परको यो जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। अनि जङ्गलै जङ्गल जाने क्रममा त्यहाँ पनि भने जस्तो बाटाहरू छैनन्, उस्तै त हो बाटोहरू। चिप्लेर झरेको खण्डमा खोलामा अनि झोर गाडीहरू उस्तै, वर्षा उस्तै, माथिबाट ढुङ्गाहरू झर्ने पनि उत्तिकै जोखिम हुन्छ। र त्यो बाटो पनि म हिँडेको छु बर्खामा, यति धेरै कि सिस्नुहरू उत्तिकै हुन्छन्, दायाँ बायाँ झोडहरू झाडीहरू उत्तिकै धेरै, कति कष्टकर हुन्छ, मैले पनि त्यो झेलेको छु। र त्यो त एउटा कुरा भयो। त्यसमाथि चाहिँ गाउँहरूबाट मानिसहरू सहरतिर धेरै नै केन्द्रित हुँदै गइसकेपछि गाउँमा थोरै मानिसहरू मात्रै हुन्छन्। जब थोरै मानिसहरू भइसकेपछि स्कुल जाने आउने पनि थोरै मानिस हुन्छन्। जब थोरै मानिसहरू भइसकेपछि यो बाटोहरू फाँडिने काम, टेकिने काम पनि थोरै हुन्छ। र वर्षायाममा त विशेष गरी यो हिउँदो भएर मात्रै यहाँनिर धेरै मान्छेहरू हिँडेको जस्तो वस्तुहरू हिँडेको देखिन्छ। बर्खामा वस्तुभाउहरू पनि हिँड्दैनन्। त्यस कारणले गर्दाखेरि यो हिँड्ने बाटोमा पनि यत्तिकै धेरै झारहरू उम्रेको हुन्छ, झोडी हुन्छ र साना साना बच्चाहरू त्यो बाटोहरूमा जङ्गलहरूमा कुद्दै गरेको कहिलेकाहीँ मैले भेट्दा मेरो मनमा निकै नै चिसो लाग्दछ कि हाम्रो यहाँको विद्यार्थीहरूले लिने शिक्षा र सुविधा सम्पन्न स्कुलमा लिने शिक्षा र नजिकैकोमा पनि हाम्रो बच्चाहरूलाई गाडी लिन आउने र टिफिन टाइममा खाना पुऱ्याउन जाने हरूको एउटा दैनिकीसँग कम्पेयर गर्ने हो भने आकाश र पातालको फरक होला। फेरि सुविधा सम्पन्न ठाउँहरूमा टिलिक्क परेको जुत्ता टाई सुट लगाएर जानुपर्ने र यहाँनिर एउटा चप्पल पनि खोलाले बगाउँछ कि चिप्लिन्छ कि भनेर हातमा बोकेर खाली खुट्टा हिँड्नुपर्ने त्यो तितो सत्यहरू यो जीवनले पनि भोगेको कहानीहरू छ। मानवजीहरू, भावनामा अलिकति बगे जस्तो लाग्यो होला, तर पक्कै होइन, यो हाम्रो भूगोलको एउटा कथा हो र तितो यथार्थ पनि हो, तितो सत्य पनि हो। यसमा अन्यथा मान्नुपर्ने कुरा त मलाई चाहिँ खासै लाग्दैन है। तर ठिक छ, हामी अब नै अगाडि लाग्दैछौँ, यी कुराहरूलाई यहीँनिर छोडौँ, खैर केही छैन। र हामी चाहिँ अब लाग्दैछौँ। हामी माथि हाम्रो गन्तव्यमा पुगिसके पछाडि हाम्रो मेसिनहरूलाई सही ठाउँमा राख्नेछौँ र आज गाडी आउन नभ्याउने भएपछि हामी जानेछौँ र भोलि मेसिन चाहिँ कुनै समय मिलाएर फेरि गाडी लिएर आएर लानु पर्नेछ।
त्यो आन्टे खोलामा पहिला धरा उको बोट थियो, यहाँ के को बोट थियो
यहाँ त नि
मामाले दिए नि म
गाडी त्यहाँ कमेरो छ नि त यहाँ त फेरि यहाँ
यहाँ माथि हो नि त,
खादा
यहाँ त्यहाँ माथि कमेरो माथि
ओडा
बर्खामा कहाँबाट जान्छ? माथि माथिबाट बाटो।
त्यहाँबाट यो बाटो त्यो कमेरो छ माथि, कमेरै छ पुरै माटो।
त्यही त, म यहाँ माथिबाट चाहिँ हिँडेको छु क्या,
अनि दसैँमा कमेरो लाउनुलाई कमेरोको माटो खोज्नु आउनु पर्ने त्यहाँनिर।
त्यहाँनिर
हो बाह्रै
गोली बनाउनु पो गजब हुन्छ।
गोली त बनाउँथ्यो केटाहरूले,
मट्याङ्ग्रो बनाउने नि, लावा हान्ने होइन, हलेसो हान्ने।
मट्याङ्ग्रा बनाएर त्यसको दानाको पनि जुत्ता खेलिन्थ्यो। अनि
बटेङ्ग्रा मारेर हाल्नु कति खेल्थ्यो
ल बल्ल हामी खोलामा झऱ्यौँ। अब हाम्रो जोडी पाइप गएको देखिरहनु भएको छ, हामी खोलामा आयौँ।
खोलाको पानी, खोलामा काम गर्नु जाने सुक्खा सिक्खा हिँड्ने कहाँ हुन्छ? यो पानी हाम्रो अब अलि सञ्चालन भइरहेको छ। अघि पानी सबै जाँदैन थियो, अहिले यो हिँड्न थाल्यो।
अब सञ्चालन भइगयो नि।
पुरा खानुहुन्थ्यो पहिल्यैदेखि पुरै।
यहाँ हाम्रो दुईवटा पाइपबाट पानी गएर पनि यहाँ तपाईँको यत्रो पानी अझै यता गइरहेछ, ल हेर्नुहोस् त, यत्रो पानी छ अझै पनि। यहाँ घरबाट बिदा मागेर हिँडिसक्यौँ। अब चाहिँ हामी भने घर जान्छौँ। रात पनि पर्न लागेको छ। अब फेरि अब हिँड्ने हो सरर पारेर चाहिँ। अब हाम्रो माथि छ बाइकहरू, त्यहाँबाट चाहिँ जानेछौँ। हामी यता लाग्छौँ। अब हाम्रो मनबाजी त्यही बस्नुहुन्छ, उहाँ घरै माथि पर्छ, हामी चाहिँ यता लाग्यौँ। हस् त मानवजीहरू, अब चाहिँ भने हामी हाम्रो बाइक भएकोमा आइसकेका छौँ र अब भने हामी लाग्नेछौँ। र आजको सम्पूर्ण हाम्रो कामहरू एकदमै खतरनाक भयो र हामीले गऱ्यौँ पनि। तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथ सहयोग गरिदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो दुःख गरेका भिडियोहरूलाई, काम गरेका भिडियोहरूलाई एउटा सकारात्मक तरिकाले हेरिराख्नु भएको छ। हामी काम गरिरहेका छौँ भन्ने जुन किसिमको मेरो भनाइहरू छ र कामहरू भइरहेको छ, त्यसमा तपाईँ सम्पूर्णलाई एउटा मेसेज डेलिभर गर्ने काम एउटा त्यसको हिसाबले मात्रै मैले भिडियोहरू सम्पादन गर्ने गरेको छु र पब्लिस गर्ने गरेको छु। र यहाँहरूको पल शुभ रहोस्, सबैजना हाँसी खुसी रहनुहोला भन्दै बिदाउन चाहन्छु। म लगायत मेरा टिमलाई बिदा दिनुहोस्। नमस्कार। यो कोखाको मुहानबाट।